300 देखि 500 थरी रोगको उपचार अब एकै ठाउँमा। नेपालकै प्रथम अकुपङ्क्चर विशेषज्ञ सहितको समूहबाट ढाड तथा कम्मर, घुँडा, गर्दन दुख्ने, हड्डी खिइएको, नसा च्यापिएको, हातखुट्टा झमझमाउने, पोल्ने, लाटो हुने, प्यारालाइसिस, मुख बाङ्गिएको, टाउको दुख्ने, माइग्रेन, पिनास, डिप्रेसन, पाइल्स, कान कराउने, ग्यास्ट्रिक्स, आइबिएस तथा पेट सम्बन्धी उपचारका लागि सम्झनुहोस्।
Blue Lotus Hospital, Tripureshwor, Kathmandu, Sanima bank सँगै। फोन नम्बर 01 53 61 399। चुच्चेपाटी भाटभटेनी सँगै। फोन नम्बर 01 44 95 133। साथै सात बाटो र महालक्ष्मी स्थानको बिचमा ताल्चीखेल चोकैमा। फोन नम्बर 01 55 50 350।
महानायकको ट्यागको विषयमा उहाँहरूको बिचमा नजानिदो खालको शीतयुद्ध छ पनि भनिन्छ, त्यो थाहा छैन हामीलाई, होइन?
हजुर हजुर हजुर।
त्यो तपाईँ चाहिँ के भन्नुहुन्छ, उहाँहरू दुईजना मध्ये को हो महानायक?
खै एक्चुली I don't know, त्यस्तो खासै उहाँहरूको बिचमा त्यो युद्धहरू के छ होइन, तर मलाई चाहिँ लाग्छ कि त्यस्तो हुनु हुँदैन।
मेरो अनलाइन टिभी, देशको मुहार। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू र आज मसँग नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार अनमोल केसी हुनुहुन्छ। मेरो मुहारमा पनि मुस्कान देखिराख्नु भयो होला, पक्कै पनि यो खालको चमक तपाईँको मुहारमा पनि आइरहेको छ, किनभने अनमोल केसी आज हामीसँग हुनुहुन्छ। अनमोलजी, welcome to मेरो online TV.
Thank you very much.
अब म अलिकति फरक पाटो, तपाईँको आध्यात्मिक पाटोको बारेमा, स्पिरिचुअल तपाईँको लाइनको बारेमा कुरा गर्छु, होइन?
हजुर हजुर।
तपाईँ अलिकति आध्यात्मिक बाटोमा लाग्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, के यो सही हो कि गलत हो?
आध्यात्मिक बाटोमा लागिरहेको भन्दा पनि बिलिफ छ, जस पहिलाभन्दा अब बिस्तारै बुझ्दै गइरहेको छु लाइफ। र मलाई अब भनौँ न, अब यो इन्डस्ट्रीमा भइसकेपछि एउटा पोजिटिभ एनर्जी एकदम जरुरी हुन्छ जस्तो लाग्छ र त्यो चिज चाहिँ मलाई स्पिरिचुअल पिसबाट मैले पाइरहेको छु। र खासै यो चाहिँ सबै क्रीबाटै सुरु भयो। म कृष्ण कन्सियसनेसमा लागेको होइन, मेरो जो फाइट डिरेक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ फलो गर्नु हुँदो रहेछ। सो मैले चाहिँ उहाँसँग mix martial art at the same time एउटा बाहिरको मात्रै पावर नभएर स्पिरिचुअल पावरको लागि पनि मैले उहाँसँग धेरै ठाउँहरू गएको थिएँ। अनि बुढानीलकण्ठमा त्यहाँनिर गएपछि सबैजना गुरुहरूसँग भेटेँ मैले होइन, त्यहाँनिर मैले सबैजनालाई हेल्प गर्थेँ, त्यहाँनिर सर्भ गर्थेँ खानेकुराहरू। सो त्यो चिजहरू गर्दाखेरि आफूलाई भित्रबाट खुसी पाएँ मैले आफूलाई। सो त्यसरी नै स्टार्ट भएको थियो।
भनेपछि मनको जुन खुसीको एउटा त्यो एउटा भित्री पाटोमा जुन खुसी खोजिन्छ नि मान्छेले, त्यो चिज चाहिँ तपाईँले त्यहाँ पाउनुभयो।
हजुर हजुर, एकदमै। किन भन्दाखेरि अहिलेको वर्ल्डमा सबैजना मटेरियलिस्टिक चिजहरूमा चाहिँ अझ बढी आफ्नो खुसी देखिरहेको हुन्छ भने होइन, मलाई लाग्छ कि जो मान्छेले चाहिँ स्पिरिचुअल पिसबाट चाहिँ आफ्नो ह्याप्पिनेस डिस्कभर गर्न सक्छ उसलाई चाहिँ मटेरियलिस्टिक भ्याल्युजहरूले खासै काउन्ट गर्दैन जस्तो लाग्छ मलाई।
भनेपछि यो स्पिरिचुअल लाइनमा लाग्न त राम्रो कुरा भयो, तर कतिपय मानिसले यसो पनि भन्छन् नि, जस्तो अथवा हामीले देख्दै पनि आएका छौँ, स्पिरिचुअल लाइनमा लागेका मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै होइन त्यता त्यतातिर लाग्दा लाग्दै बिहासिया पनि नगर्ने अथवा जीवनलाई हेर्ने दृष्टिकोण नै फरक पारेको हुन्छ नि।
हजुर हजुर हजुर, एकदमै। त्यो पनि हो, तर एक हिसाबले अब मैले त्यस्तो स्ट्रङली पनि लिएको चाहिँ छुइनँ होइन। कसो भन्दाखेरि अभियसली बिलिफ छ, तर मैले एकदमै सबै चिज नै फलो चाहिँ गरेको छैन होइन। अब डेफिनेटली अब अहिलेको सिनेरियोमा चाहिँ म खासै त्यो बारेमा नसोचेको कारण चाहिँ अब अहिले त करियरमा पनि फोकस छु र अहिले आफू नै पहिला बनौँ भन्ने हिसाबमा पनि चलिरहेको छु।
हो,
So definitely if I find the right person, why not, छँदैछ।
त्यो त छँदैछ। भनेपछि त्यत्रो साह्रो आध्यात्मिक पनि नहुने कि जो चाहिँ बिहाको परिकल्पनाभन्दा बाहिर जाने गरी।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर, सबै चिजलाई ब्यालेन्स गरेर।
ओके, ब्यालेन्स गरेर जानुहुन्छ।
हजुर
हुन्छ, यो पाटोलाई यहीँ रोकौँ। अब जस्तो केही म समसामयिक प्रश्नहरू गर्छु। अहिलेको नेपाली मुभी इन्डस्ट्रीको कुरा गर्दाखेरि अनमोल केसीलाई चाहिँ नेपालको नम्बर 1 हिरो भनेर भनिन्छ, सुपरस्टार, मेगा स्टार, अरू विभिन्न ट्यागहरू पनि दिइन्छ।
हजुर हजुर हजुर।
तर तपाईँ आफैले भन्दाखेरि एकदमै छातीमाथि हात राखेर भन्दाखेरि के लाग्छ तपाईँलाई, म नम्बर 1 हिरो हो जस्तो लाग्छ कि लाग्दैन आजको दिनमा?
मलाई चाहिँ छातीमै हात राखेर भन्छु होइन, मलाई चाहिँ एकदमै यो इन्डस्ट्रीको छोरा हो म होइन, एकदमै एउटा ट्रु सपना देखेको, जसले चाहिँ एउटा विदाउट एनी भनौँ न एउटा आफ्नो सेल्फ लोभ नभएर एउटा इन्डस्ट्रीलाई नै पुरै सपोर्ट गर्ने हिसाबमा लागेको मान्छे हो। र म एउटा सुपरस्टार, एउटा मेगा स्टार भन्दा पनि म चाहिँ एउटा भर्खरै एउटा इन्डस्ट्रीमा आएको एउटा न्यू कमरै भनेर त्यसरी नै लिन्छु म आफूलाई।
ओके, एकदम यो डिप्लोमेटिक आन्सर भन्ने कि यो एकदम मिठो आन्सर जे हो त्यही हो भन्ने यसलाई?
हजुर, खै म यस्तै नै हो भनौँ।
ओके ओके, तपाईँले जे आफूलाई मनमा साँच्चै लागेको छ त्यही कुरा भन्नुभयो।
हजुर, एकदमै।
अनमोल केसीलाई धेरै हिरोहरूसँग कम्पेयर गरिन्छ, एकाथरी मानिसले दयाहाङ राईसँग पनि कम्पेयर गर्छन् तपाईँलाई, किन गरे होला दयाहाङ राईसँग?
हजुर हजुर। खै त्यही अचम्म लाग्छ मलाई, किन उहाँसँग कम्पेयर गर्नुभएको। अब उहाँ भनेको यहाँ, म भनेको यहाँ, होइन? It's like त्यो केही रिजनै देख्दिनँ म कम्पेयर गर्नु हुन्छ नि। उहाँ यस्तो सिनियर हुनुहुन्छ, मभन्दा कति माथि हुनुहुन्छ, म त भर्खरै आइरहेको छु इन्डस्ट्रीमा। So I don't think so. खै उहाँ जस्तो लेजेन्डसँग मलाई कम्पेयर गर्दाखेरि मलाई नै आफैलाई गिल्टी फिल हुन्छ भनौँ न।
अर्को चाहिँ तपाईँसँग दुईजना अरू नायकहरूको एकदमै धेरै कम्पेयर हुन्छ, प्रदीप खड्काजी त्यसै गरी पल शाहजी।
हजुर,
त्यो चाहिँ भनेपछि उहाँहरूसँग कम्पेयर गर्नु चाहिँ कुनै न कुनै हिसाबले सही छ भन्ने तपाईँको बुझाइ
मलाई लाग्छ कि अब जस्तै कि सबैजनाको नजरमा मैले अहिले राम्रो गरिरहेको छु यो इन्डस्ट्रीमा, होइन, र अहिले उहाँहरू पनि आइराख्नु भएको छ।
हो? र
सो डेफिनेटली लाइक भनौँ न, सायद उहाँहरूले कोसँग कम्पेयर गर्ने त भन्न बित्तिकै मलाई देख्नु भयो भएर सबैजनाले त्यसरी कम्पेयर गरे हुन पक्कै पनि त्यसरी हुनसक्छ। तर भनौँ न, मलाई चाहिँ आफूलाई चाहिँ त्यस्तो कम्पिटिसन वा कि त त्यस्तो चाहिँ लाग्दैन। मलाई चाहिँ अब as a well wisher for this industry, I think like हुन्छ नि, सबैजनाले राम्रो गरिराख्नु भएको छ यहाँ इन्डस्ट्रीमा काम, एन्ड I think अझ पनि अझ धेरै न्यु कमर्सहरू आउन जरुरी छ जस्तो लाग्छ।
अनमोल केसी जस्ता, प्रदीप पल जस्ता अरू धेरै त्यस्ता नायकहरू, त्यस्ता अभिनेताहरू चाहिँ यो इन्डस्ट्रीमा आउनु पर्यो भन्ने तपाईँको बुझाइ हो।
एकदमै। हजुर हजुर, एकदमै।
अब अलिकति समसामयिक प्रश्नहरूकै कुरा गर्दाखेरि भुवन केसी र राजेश हमाललाई अनमोल केसीले कसरी हेर्छ होला भन्नाले महानायकको ट्यागको विषयमा उहाँहरूको बिचमा नजानिदो खालको शीतयुद्ध छ पनि भनिन्छ, त्यो थाहा छैन हामीलाई होइन?
हजुर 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 हजुर।
त्यो तपाईँ चाहिँ के भन्नुहुन्छ, उहाँहरू दुईजना मध्ये को हो महानायक?
खै एक्चुली I don't know त्यस्तो खासै उहाँहरूको बिचमा त्यो युद्धहरू के छ होइन, तर मलाई चाहिँ लाग्छ कि त्यस्तो हुनु हुँदैन यदि छ भने पनि, किन भन्दाखेरि at the end of the day दिने इन्डस्ट्रीलाई नै हो।
एक्ज्याक्टली
र कस्तो भन्दाखेरि आफूले जे काम गर्ने हो त्यो अनुसार आफूले ट्याग पाउने हो।
एक्ज्याक्टली।
र कस्तो भन्दाखेरि त्यसमा आफूले म यो हो त्यो हो भन्दा पनि कामले नै देखाउने हो जस्तो लाग्छ। र मेरो नजरमा त उहाँहरू दुवैजना नै लेजेन्ड हो, जसले चाहिँ भनौँ न उहाँहरूले बनाएको बाटोमा अहिले हामी गाडी चलाएर हिँडिरहेछौँ भनौँ न। सो या,
महानायक कसलाई मान्नुहुन्छ तपाईँ?
महानायक म कृष्ण भगवान्लाई मान्छु एकदमै।
कृष्ण भगवान त भगवान भइहाल्नुभयो, दुईजना लेजेन्डको कुरा गर्दा
हजुर हजुर। खै म छान्नै सक्दिनँ, किन भन्दाखेरि भनौँ न उहाँहरू दुईजना मात्रै नभएर अब पहिलाको जेनेरेसनमा हामी शिव श्रेष्ठलाई पनि सम्झौँ वा श्रीकृष्ण श्रेष्ठलाई पनि सम्झौँ होइन, सबैजनाले नै कन्ट्रिब्युट गर्नुभएको हो र सबैजनाको इक्वलै हात छ जस्तो लाग्छ मलाई।
तपाईँले एकदमै ब्यालेन्स्ड खालको जवाफ दिनुभयो जस्तो लाग्यो होइन? ठिक छ, यो टपिकलाई यही एन्ड गरौँ। तपाईँको खालि मलाई दृष्टिकोण बुझ्न थियो कि यो, किनभने इन्डस्ट्रीका हरेक मानिसहरू यसमा अलिकति कतै न कतै पक्ष पोषण गरेर बोलिराख्नु भएको छ अथवा विभाजित हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ पर्सनल्ली, आफ्नो आफ्नो पर्सेप्सनको कुरा हो त्यो होइन?
हजुर हजुर, एकदमै एकदमै। हजुर,
अब फेरि अर्को प्रश्न, जस्तो बलिउडबाट तपाईँलाई अनेक अफरहरू आएको भनेर भनिएको छ र कतिपय मिडियाले चाहिँ हो र त्यस्तो भनेर संशय पनि व्यक्त गर्नुभएको छ, आशंका पनि व्यक्त गर्नुभएको छ, त्यो आएको हो र भन्नुभएको छ।
एकदमै एकदमै। हजुर, हो। हजुर, जस्तै मिडियामा आएको जस्तो एकदम धेरै बलिउड फिल्मको अफर आएको भन्ने चाहिँ गलतै हो। तर मलाई डेफिनेटली तिन चारवटा फिल्मको अफर चाहिँ आएको थियो, तर मैले चाहिँ भनौँ न आफूले खोजेको जस्तो रोल नपाएरै गरेको हो, मैले नगरेको भनौँ न। तर त्यस्तो केही छैन, मैले जस्तै कि अब न त मैले बलिउड इन्डस्ट्रीलाई म जाँदिनँ भन्न पनि खोजेको होइन, वा कि त बलिउड मुभिज पाउनु बित्तिकै म नेपाली मुभी इन्डस्ट्री छोडेर गइहाल्छु भन्न पनि खोजेको होइन। It's just that मैले कसरी चाहिँ हुन्छ, म हुन्छ नि एज अ प्रोफेसन मैले एक्टर लिइसकेपछि मेरो प्रोफेसन त एक्टिङै हो, एउटा भाषाको मात्रै फरक हो।
हो हो,
र मलाई चाहिँ के लाग्छ भन्दाखेरि at the end of the day म जुन ठाउँमा गए पनि चिनिने त म नेपाली नै भएर चिनिने हो। सो त्यसरी आफ्नो देश चिनिन्छ भने why not.
एक्ज्याक्टली। त्यसको लागि नेपालको प्रतिनिधित्व गर्न अनमोल केसी जहिले पनि तयार नै छ।
एकदमै। हजुर,
मिडियाले अनमोल केसीलाई कुन रूपले हेरिराखेको छ नेपालको मिडियाले?
मलाई त नेपाली मिडियाजहरूले एकदमै सपोर्ट नै गरिरहेको जस्तो लाग्छ, किन भन्दाखेरि मेरो ड्याडको पहिलादेखि जुन लेगेसी लिएर आउनु भएको थियो, एक हिसाबले त्यो सफ्ट कर्नर पनि छ। किन भन्दाखेरि म भनौँ न यति कन्ट्रिब्युट गरिसकेको एउटा यति महान व्यक्तिको छोरा भएर जन्मिन मैले पाएँ होइन। एट the same time मैले भनौँ न अहिलेसम्म नराम्रो चिजहरू केही गरेको छुइनँ भनौँ न, र एकदमै अनेस्टली एउटा राम्रो मुभिजहरू गरिरहेको छु। सो सबैजना मिडियाले मलाई राम्रै सपोर्ट गरिराख्नु भएको छ।
अब जस्तो अनमोलजी, हाम्रो Nepali movie industry world wide मुभीको त्यो उसमा हेर्दाखेरि, सिनारीमा हेर्दाखेरि हामी कहाँ छौँ जस्तो तपाईँलाई लाग्छ? एकदमै तल, बिचमा अथवा कतै कतै?
हामी डेभलपिङ फेजमा छौँ जस्तो लाग्छ। किन भन्दाखेरि हामी अलरेडी पुरै डेभलप्ड पनि छैनौँ, हामी कमजोर पनि छैनौँ, हामी छैनौँ एकदमै।
कमजोर पनि छैनौँ।
किन भन्दाखेरि भनौँ न हामी इन्टरनेसनल मार्केटको 300 करोडको फिल्मसम्म हामी 3 करोडको फिल्मले पनि टक्कर दिइरहेको छौँ अहिलेको एजमा भनौँ न। सो I think त्यो अचिभमेन्ट नै नेपाली मुभी इन्डस्ट्रीको लागि एकदमै राम्रो चिज हो जस्तो लाग्छ।
भनेपछि हामी डेभलपिङ स्टेजमा छौँ र चाँडै नै अरू जस्तो बलिउडसँग पनि कुनै न कुनै हिसाबमा प्रतिस्पर्धा गर्ने अथवा हलिउडसँग अथवा संसारका राम्रो राम्रो मुभीहरूसँग हामी चाहिँ नै प्रतिस्पर्धा गर्ने स्टेजमा चाँडै पुग्छौँ भन्ने तपाईँको विश्वास?
हजुर। यस्तो हो, जरुरी छैन कि बलिउड वा हलिउडको फिल्मको ट्याग पाउन बित्तिकै त्यो फिल्म राम्रो नै छ भन्ने छैन। र हामी नेपाली फिल्म हो, हामी नेपाली मेकर्स हो भन्दैमा हाम्रो फिल्म कमजोर भन्ने पनि छैन। It depends on the maker, कस्तो मेकरले चाहिँ बलिउडमा बनाइरहेको फिल्म हो र नेपालमा कस्तो मेकरले बनाइरहेको फिल्म हो, त्यसमा डिपेन्ड हुने चिज हो।
ठिकै भइरहेछ अनमोल सर? अरू केही अरू अरू मजा आइरहेछ?
एकदम एकदम मजा आइरहेछ। मजा आइरहेछ।